जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यौ कि।
गर्लफ्रेन्ड नबनाउने?
ए बनाउने I love you गर्दै दियो। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म त बरैमा ल है सके छोरी कौसीमा दिल बसे रौसीमा। थेमन के बापा।
अनि अब अहिले सबैजनाले तपाईँको इन्टरभ्यूको टाइटलमा अशोक दर्जी, अशोक दर्जी, अनि टङ्क बुढाथोकीले पहिला भेट्नु भएको भए म पनि अशोक दर्जी जस्तै हिट हुन्थेँ भनेर भन्नुभयो भनेर भन्नुभएको छ, लेख्नु भएको छ, के यो सत्य हो?
मेरो देशलाई बचाउन म सिङ्गर बन्ने छु।
वाउ। नमस्ते दर्शक वृन्द, आफ्नै अनलाइनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा भाइरल बोय हुनुहुन्छ अशोक दर्जी। भाइरल हुँदा हुँदै फेरि अर्को भाइरल बोय आउनुभएको छ। सब इन्टरभ्यूमा एकदमै भाइरल भइसक्नु भएको छ र हजुरहरूले एकदमै मन पराउनु भएको छ भाइको स्वर मनिष लिम्बु हुनुहुन्छ। स्वागत छ यहाँलाई चटपटे भाइ।
धन्यवाद।
चटपटे चाहिँ किन स्वर बिग्रिँदैन चटपटेले? के गरे त? अनि कुकुरलाई त दिनु हुँदैन त,
कुकुरले पनि माया लागेर दिएको
माया लाग्यो। फेरि तपाईँ जस्तै चकचके हुन्छ नि कुकुर पनि।
होला।
अनि कस्तो लागिरहेछ त भाइरल भइराख्दा?
मजा मजा मजा।
कहाँ कहाँ कसरी इन्टरभ्यू दिनुभयो? इन्टरभ्यूहरू हेर्नुहुन्छ आफूले दिएको? हेर्नु भएको छ कि छैन आफूले दिएको इन्टरभ्यूहरू?
आफूले दिएको चाहिँ मलाई खासै मन पर्दैन र म हेर्दिनँ
हो र? अनि तपाईँ त एकदम लजाउनुहुन्छ अरे फेरि केटीहरूलाई हेर्न।
होइन।
हो, एउटा इन्टरभ्यूमा भन्नुभएको थियो। हो। अनि भाइरल भइराख्नु भएको छ, के के प्रोग्राममा आयो त अनि अफरहरू?
निकैमा निकै धेरैमा
अनि कहाँ कहाँ जानु मन छ त विदेशतिर?
युकेतिर जानु मन लागेको छ।
अफरहरू आएको छ कि छैन?
आएको छ।
चटपटे खाएर बोल्न खोज्नु भएको कि खानु न, मुखमा हाल्नु न। ए त्यो बाइट खाएपछि फेरि गीत गाउनुपर्छ कि गाएर खाने कि खाएर गाउने? हाम्रो भाइलाई एकदमै चटपटे मनपर्छ अरे। अनि चटपटेले स्वर बिग्रिँदैन भने यो अमिलो पिरो खाएर झन् तिखो हुन्छ हौ स्वर।
म त रोबोट हो नि त, रोबोटलाई कहिले स्वर बिग्रिँदैन भन्छ।
खै रोबोट त अनि फेरि जिउ पनि कच्याककुचुक पारेर देखाउनु जानु पऱ्यो नि त, खै अनि देखाउनु।
देखाएँ त।
ओके, के गीत गाउने त फर्स्टमा?
म चाहिँ राम्रो राम्रो नै गीत गाउँछु।
राम्रो गाउनुहुन्छ?
राजपाल दाइको गीत गाउँछु।
ल ओके,
जाओस् त।
जाओस् जाओस्।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो। अन्जनैमा भुल भयो के तिम्रो मन दुखाए कि, अन्जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ।
कसैलाई दिनुभएको छ चिनो मायाले?
दिएको छु तपाईँलाई।
कसलाई? खोइ त मलाई दिनुभएको छैन त, के दिनुभयो? झुट बोल्न एकदम सिपालु भाइ हो।
तपाईँलाई मैले चिनो दिएको छु।
के दिनुभयो?
बोली
ओहो, यति मिठो भन्नु कसरी, कसले सिकाउनु भयो यस्तो बोल्न?
आफ्नै मुखले।
ओके, अनि आफ्नो आफ्नो उमेरको केटी साथीलाई चाहिँ केही चिनो दिनुभएको छ कि छैन? छैन? गर्लफ्रेन्ड हुनुहुन्छ?
छैन।
एकजना पनि हुनुहुन्न?
गर्लफ्रेन्ड नबनाउने?
नबनाउने।
किन नि?
ए बनाउने।
कहिले बनाउने?
अहिले नै।
तपाईँलाई भन्न भेट्छ, कसलाई बनाउने?
तपाईँलाई।
ल अब म के गर्नु, अब मलाई लाज लाग्यो नि त, म क्वेसन सोध्नै आउँदैन। अब म तपाईँ मलाई सोध्नु न त।
अनि तपाईँले चाहिँ किन लिपस्टिक लगाउनु भएको?
नलगाउनु?
नलगाउनु।
के गर्दा सुहाउँछ भनिदिनुहोस् न त।
लिपस्टिक होइन, यहाँ कुकुर छ कि कुकुरले भन्छ,
कुकुरले भन्छ अरे, बबले त हाम्रो बाबुलाई हेरिरहेको छ, अनिललाई बबलाई पनि देखाउने कि।
किनभने मेरो साथी हो नि त।
ए त्यही भएर गर्लफ्रेन्ड नबनाउनु रहेछ, बबलाई पुरा साथी बनाएर होइन? साँच्ची मन परायो हो म? अब कसरी प्रपोज गर्नु हुँदो रहेछ त? अब मन पराएको मान्छेले त प्रपोज गर्नु पर्यो, गरिदिनु न त प्रपोज।
प्रपोज गरिदिउँ? सट्ट गयो, फुल टिप्यो, ल्यायो, I love you गर्दै दियो।
ओके, मेरो लागि गीत गाइदिनु न त, माया पिरतीको गीत। त्यसो भए अब
गाइदिउँ?
गाइदिनु, मलाई लाज लागिसक्यो बाबु।
तपाईँलाई लाज लाग्यो, म माया पिरतीको गीत गाउँदिनँ, तपाईँलाई लाज लाग्यो, भरे फेरि उफ्रिनु थाल्नुहुन्छ है लाजले।
म उफ्रिदिनँ ल, मेरो लागि एकदम मिठो गीत गाइदिनु न त।
मिठो गीत गाइदिउँ?
मिठो, चटपटे भन्दा नि मिठो।
ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा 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 ओइ झुमा झुम्कावाली, चर्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, चर्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू, जतन गरी हिँड्नु सधैँ हराउलान् झुम्काहरू, तिमी पनि थुम्काली हौ मै पनि थुम्काली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा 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 ओइ झुमा झुम्कावाली। झुम्का त हराउनु भएन नि।
म नै हराइसक्यो अब यहाँ। अनि कहिले किनिदिने त झुम्का? झुम्का त छैन त मेरो कानमा।
भोलि
भोलि पक्का हो?
पक्का हो।
फेरि भोलि इन्टरभ्यूमै म अब यस्तो झुम्का आयो भनेर देखाउँछु अर्को इन्टरभ्यूमा।
हुन्छ।
ओके, पढाइ के कति कस्तो कहाँ पुर्याउनु भयो? पढाइमा कतिको ट्यालेन्ट हुनुहुन्छ? गीत गाउन त एकदमै यहाँ मनै छोइसक्यो।
पढाइ चाहिँ अलिअलि कमजोर छ।
हो, किन त्यस्तो?
किन त्यस्तो? त्यस्तै भएर।
किन त्यस्तो भयो त? अनि पढाइ त झन् अब यस्तो राम्रो गीत गाउने मान्छे पढेर इम्प्रेस गर्नु परेन त मान्छेहरूलाई, मलाई होइन?
तपाईँलाई म एउटा कुरा भनौँ,
भन्नु न त।
मान्छेको पनि कला हुन्छ क्या, कोहीको कुकुरलाई साथी बनाउनुकोमा कला हुन्छ, कोहीलाई गीत बनाउनुको कला हुन्छ, कोहीलाई चाहिँ भने क्यामेरा खिच्नुमा कला हुन्छ, कला कला हुन्छ क्या।
तपाईँको चाहिँ गला छ होइन?
गलामा कला छ।
त्यसो भए पढाइमा खासै मन जाँदैन?
ठिक ठिकै जान्छ जान्छ।
गाएरै पाल्ने हो त?
पाल्ने हँ।
मलाई गाएरै पाल्ने हो त? अघि भर्खर प्रपोज गरे होइन?
तपाईँलाई होइन,
अब त दिदी बनाएर भयो नि पाल्नु पऱ्यो नि त। अनि
तपाईँलाई नपाल्ने नि म त, पल्सालाई पाल्ने।
कसलाई पाल्ने त? कसलाई?
पल्सालाई
पल्सालाई? पल्सा मनपर्छ?
मनपर्छ है केटा,
तपाईँ केटा हो कि अब शङ्का लागेन। पल्सा एकदम मनपर्छ?
मनपर्छ है।
ए पल्साले एक्ट गरेको कुनै गीत गाइदिनुहुन्छ त त्यसो भए?
गाउँछु।
पल्सा हुन्छ ल।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। मुटु त छुएन नि।
ओहो, भाइले आज मलाई होइन, तपाईँ हिरो पनि बन्न मन छ हो पछि गएर?
हिरोनी चाहिँ पल्सालाई बनाउने क्या।
ए अँ, त्यसमा केटी बन्नु भएको थियो त्यही भएर हो त्यो मुभीमा। कस्तो खालको मुभी गर्न मन छ त पछि गएर?
अब खतरा
खतरा। अनि पल्सासँग आँचल हिँड्दा रिस उठ्दैन त्यसो भए? मनपर्छ त्यो जोडी? आप जोडी मनपर्छ हो?
मनपर्छ,
अनि अहिले त तपाईँ जस्तै धेरैजना सानसानो बाबुहरू भाइरल भइराख्नु भएको छ, मिठो मिठो गीत लिएर आउनु भएको छ, को को हुनुहुन्छ थाहा छ?
थाहा छ।
को को?
समीर तामाङहरू
समीर तामाङ। उहाँले गाएको मनपर्छ तपाईँलाई?
मनपर्छ।
हामी पनि सुन्ने उहाँले गाएको के के छ?
सुन्ने जाओस्।
ल सुन्नु। जाओस्।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी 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 साथी, हो प्यारो साथी साथी साथी। नाङ्गे आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेला खेलिस् दैव तैँले मसित। नाङ्गे आयो नाङ्गै जानु संसारको रीत, कस्तो खेला खेलिस् दैव तैँले मसित। हाँस्ने खेल्ने रमाउने दुई दिन बाँचुन्जेल, कोइले आँसु कोइले आँसु जीवनको खेल। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन।
आफैलाई चाहिँ आफ्नो स्वर कस्तो लाग्छ?
मलाई तपाईँलाई कस्तो लाग्छ?
मलाई त एकदम मन छोइसक्यो भनिसकेँ नि मैले।
मलाई पनि मन छोए जस्तो लाग्यो।
हो, ओके। अनि के छ त, कस्तो खालको सिङ्गर बन्न मन छ, कस्तो कस्तो खालको गीतहरू गाउन मनपर्छ?
म त खतरा सिङ्गर बन्ने मन छ अनि चटपटे खाले गीतहरू गाउने मन छ।
चटपटे भनेको कस्तो हुन्छ? अहिले त सेन्टी सेन्टी गीत गाउनु भएको छ।
गाइदिउँ? जाओस्। म त बरेनीमा, म त बरेनीमा, ल है सके छोरी कौसीमा दिल बसे रौसीमा, सके छोरी कौसीमा दिल बसे रौसीमा। पिन पानी लागिसक्यो किन हेर्छौ आँखा तारेर, पिन पानी लागिसक्यो किन हेर्छौ आँखा तारेर। दुई दिनको हो जीवन के पो लानु छ मरेर, अन पानी बन्द भो रक्सीले पेटन्न भो, आधी उमेर यसैको हो बत्तिस काटे बन्न हो। म त बरेनीमा, म त बरेनीमा, ल है सके छोरी कौसीमा दिल बसे रौसीमा, सके छोरी कौसीमा दिल बसे रौसीमा। ह्यान्डसम नै छु कान्छी अझै छ जवानी बाँकी, ह्यान्डसम नै छु कान्छी अझै छ जवानी बाँकी। लैजाउला मेरो घर पर भगाएर मोटरमा राखी, नलुकाए मनको रहर घुमाउली है पोखरा सहर, घरकी एक्ली बुहारी बनी राखौली है मेरो घर पर हो। म त बरेनीमा, म त बरेनीमा, ल है सके छोरी कौसीमा दिल बसे रौसीमा, सके छोरी कौसीमा दिल बसे रौसीमा।
लिम्बु भाषा बोल्न आउँछ कि आउँदैन?
मलाई आउँछ,
के के आउँछ? के के भन्नुहुन्छ त मलाई लिम्बु भाषामा
बुझ्नुहुन्छ?
भन्नु, अनि म बुझ्छु कि बुझ्दिनँ नि तपाईँले रिप्लाई दिन्छु नि।
थेमन के बात?
उताबाट विश्व दाइले टाउको हल्लाउनु भयो होइन? भात खानुभयो भने हो, भोक लागिरहेको छ। के भने हो?
होइन होइन होइन,
के भन्नुभयो त?
के भनेको भनेको क्या मैले चाहिँ।
ए मैले चाहिँ के भने भनेर सोध्नु भयो? मैले तपाईँले राम्रो गीत गाउनु रहेछ भने।
तपाईँले अनि त्यसरी एन्सरै दिनु भएन है मलाई।
अब त्यो कसरी भन्ने त अब? मलाई मनिष एकदमै राम्रो सिङ्गर हुन्छ भन्ने लाग्छ भन्ने चाहिँ के भन्ने त अब? मलाई सिकाउनु न त। मनिष तपाईँ राम्रो सिङ्गर हो भन्नलाई के भन्ने, कसरी भन्ने मैले
तपाईँले
लिम्बू भाषामा?
मलाई सिकाउनु न भन्छ।
तपाईँलाई म भोलि सिकाउँछु, सबै सिकाउँछु।
अहिले सिकाउनु पर्यो।
होइन, अहिले सिकाउनु हुँदैन क्या,
किन? अब अहिले त्यति एउटा लाइन त सिकाउनु पर्यो नि, भोलि त कहाँ भेटै हुँदैन, हाम्रो भेटै हुँदैन।
भेट हुन्छ नि, मैले भनेको होइन, भोलि झुम्का किनिदिन्छु भने।
ए कति पैसा अनि कहाँबाट ल्याउनुहुन्छ त पैसा अनि मलाई झुम्का किन्नको लागि?
पैसा बोटदेखि
कहाँ फल्छ त?
बोट, पैसाको बोट कहाँ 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 कहाँ, यहाँ यहाँ
ए साँच्ची भने पैसा कहाँबाट आउँछ भन्नु त? अब फेरि अब
पैसा हातबाट मान्छेले।
कसले दिनुहुन्छ? घरबाट पैसा दिनुहुन्छ हो? टन्नै दिनुहुन्छ हो र? अनि यो जुन यति राम्रो गाउनुहुन्छ, काहीँ सिक्नु भएको छ कि छैन? क्लास लिन जानु भएको छ कि छैन?
क्लासमा लिएको छैन,
कसरी यो गीतहरू कसरी आयो, कसरी थाहा भयो?
मोबाइलमा सुनेर।
युट्युब हेर्नुहुन्छ? अरू कस्तो कस्तो खालको गीतहरू जुन चटरपटर भन्नुभयो होइन, पुरानो गीतहरू पनि गाउनुहुन्छ कि के छ?
पुरानो गीतहरू गाउँछु।
अनि अब अहिले सबैजनाले तपाईँको इन्टरभ्यूको टाइटलमा अशोक दर्जी अशोक दर्जी अनि टङ्क बुढाथोकीले पहिला भेट्नु भएको भए म पनि अशोक दर्जी जस्तै हिट हुन्थेँ भनेर भन्नुभयो भनेर भन्नुभएको छ, लेख्नु भएको छ, के यो सत्य हो?
सत्य होइन।
के भन्नुभएको थियो र हजुरले टङ्कजीको बारेमा र त्यसरी टाइटल आयो त?
अब यस्तो त तपाईँले सोधी पनि हाल्नुभयो, अब म पनि एन्सर त दिन्छु।
भनी पनि हाल्छु।
अब अशोक र मेरोमा अब चिनजानी पनि छैन। अब अशोक भनेको अशोकै स्थानमा रहन्छ, म भनेको मेरै स्थानमा रहन्छु। र अनि टङ्क बुढाथोकी सर भनेको अब हाम्रै अब हेटी भनौँ न, अब उहाँ पनि उहाँकै स्थानमा बस्नुहुन्छ अनि हाम्रो सङ्घ पनि आफ्नै स्थानमा बस्नुहुन्छ।
जे होस् आफूले बिस्तारै राम्रो गर्छु होइन, राम्रो गरिरहेको छु भन्ने लाग्छ हजुरलाई? यस्तो मिठो बोल्न चाहिँ इन्टरभ्यू दिँदा दिँदै सिक्नुभयो या पहिल्यैदेखि आउँथ्यो, के थियो?
इन्टरभ्यू दिँदा दिँदा सिकेको।
अहिले त इन्टरभ्यू दिनु मजा लाग्छ।
तपाईँसँग बोल्दा बोल्दै म त ठस्स बानी भइगएको क्या,
कस्तो ठस्स पार्ने भने चाहिँ बुझिनँ मैले।
बानी भइगयो क्या तपाईँसँग बोल्दा बोल्दा।
म त आज फर्स्ट टाइम भेटिरहेको छु, अब गफ पनि दिन आउँदो रहेछ।
होइन, तपाईँसँग त म त पहिला पनि भेटेको थिएँ नि
ल कहाँ भेट्नुभयो?
यहाँ। अनि तपाईँको मोबाइलमा तपाईँकै फोटो पनि छ, तपाईँकै फोटोमा भेटेको।
ओहो, यस्तो गफ दिनु हुँदो रहेछ अनि फेरि गर्लफ्रेन्ड छैन भन्नुहुन्छ।
छ नि।
अब फेरि मैले थाहा पाइसकेँ तपाईँको आन्सर होइन। अनि अब चाहिँ के गर्ने, एल्बमहरू निकाल्ने कि गीत त गाइसक्नु भएको छ, रेकर्ड गराइसक्नु भएको छ कि अरे? आफ्नै गीत पनि सुनौँ न त, हुन्छ? जाने जाओस्।
जाओस्। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानो हातले इतिहास लेख्नेछु, मेरो सानो हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म सिङ्गर बन्नेछु।
वाउ वाउ। अब अन्तिममा होइन, तपाईँ हिरो बन्ने पनि भन्नुभयो होइन, डान्स गरेर देखाउनु न त टक्क। तपाईँ र म सँगै डान्स गरौँला होइन, अब मलाई मन पर्यो तपाईँ भनिहाल्नु भयो, अब तपाईँलाई साथ त दिनु पर्यो मैले। अलि चटरपटर गीत गाउनु, हामी यहाँ उठेर डान्स गर्छौँ, हुन्छ?
हुन्छ, जस त
हुन्छ हुन्छ, जाओस् ल, उठौँ।
कुन गीतमा? मेरो देशलाई नाच्यौ।
अलि अलि झ्याम झ्याम दिएको गाइसक्यो गीत।
ओके, ल जाउँ।
अलि यहाँनिर।
म नै नाच्नु कि
नाच्दै गीत आउँदै।
अँ तपाईँ पनि नाच्नु यहाँ। अब हिरो बन्ने मान्छे म, तपाईँ जस्तो नाच्नुहुन्छ म त्यस्तै फलो गर्नु, मलाई आउँदैन नाच्न।
तपाईँ नाच्नु न, म गाउँछु क्या।
हो यहाँ सेन्टरमा ल, यहाँ हाम्रो
ल,
तपाईँ नाच्नु न, मलाई नाच्नु आउँदैन क्या,
मनिष होइन, तपाईँ नाचेको म फलो गर्ने हो।
होइन क्या।
यहाँ ब्याटल भइरहेछ,
तिमीले गीत आउँदै नाच अनि अमृता दिदीले
कति छ सपना त्यहाँ?
ऱ्याप ब्याटल भइरहेछ यहाँ। ल तपाईँ गीत गाउँदै नाच्नु, म पनि नाच्छु।
कति छ सपना त्यो घरमा?
कुन गीतमा नाच्ने?
अझ बाँकी नै छ?
ओए झुमा ओए झुमा हो के के हो?
तपाईँ पहिला नाच्नु नि, तपाईँलाई कस्तो कम्मर गर्छ।
अब म नाच्ने अनि उसले गीत गाउने रे भयो। ल रेडी, 1 2 3 गो।
ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, ओइ झुमा।
झुमा झुम्का।
तपाईँ नाच्नु नि
ल नाचिरहेको छु, ल गाउनु न।
पहिला, तपाईँ नाच्नु नि, म तपाईँको डान्सलाई फलो गर्छु।
खोइ त गीत गाएको नाच्दा गाउनु बिर्सिने हो, गाउनु न त ओइ जुमा ओइ जुमा।
हुन्छ, तपाईँ नाच्नु।
अँ ल ल ल ल नाचे ल गाउनु।
ओइ झुमा,
ओइ जुमा
ओइ झुमा,
के गर्ने ओएमा
झुमा झुम्कावाली,
म्युजिक पनि दिनु।
ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, झुमका बत्ती बाल्दै आइने झुमा झुम्कावाली, हेर हेर चढ्न थाली, हेर हेर चढ्न थाली पैसाको उखाली।
तपाईँ खोइ त फलो गरेको खोइ नाच्नु खोइ
ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्कावाली।
मलाई हेरेर। Thank you so much Manish, एकदमै रमाइलो भयो र तपाईँलाई शुभकामना छ।
धन्यवाद,
ब्राइट फ्युचरको एकदम राम्रो गीत गाउनु र हामीलाई सधैँ गरी यसै गरी इन्टरटेन गरिराख्नु है।
धन्यवाद।
Thank you so much.
Okay.
नमस्ते, मेरो नाम चाहिँ मनिष लिम्बु। मेरो गीत तपाईँहरू सबैले सुनिसक्नु पनि भयो होला। मेरो गीत सुनेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यति भन्दै म चाहिँ अन्तिममा एउटा स्यान्तेरे भन्ने गीत म गाउँदैछु कि प्लिज सबैले हेरेर नाचिदिनु होला, किनकि मेरो चित्त दुख्छ क्या। I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram. पहिलो गिलास तान्दाखेरि मुखै रसाउने, दोस्रो गिलास तान्दाखेरि घरै बिग्रिने, थाहा छ मलाई शान्ताराममा साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram. सुँगुर ब्यायो शान्ताराम, छिमेकीले च्यायो शान्ताराम, हङ्केमा काकायो शान्ताराम, सालीको डाकालेको शान्ताराम, जाडो भयो गर्मी भयो साथ छोड्यो कुखुरा मर्यो। I love you Shantaram, Shantaram, Shantaram. I hate you Shantaram, Shantaram, Shantaram. नमस्ते, म मनिष लिम्बु। यो आफ्नै अनलाइन टिभीलाई चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मेरो गीतहरू सबै हेर्नुभयो र सब्सक्राइब पनि गरिदिनु होला। यति भन्न चाहन्छु, धन्यवाद।